मेरो सर्वोच्च अदालतसँग तपाईहरुकै माध्यमबाट एउटा ठुलो आग्रह छ, तपाईहरुले फैसला दिनुपर्छ। यो तपाईहरुको संवैधानिक दायित्व र कर्तव्य हो। चाँडो दिनुस्, अन्यलमा नराख्नुस्। तपाईहरुले योभन्दा अगाडिका धेरैवटा मुद्दामा तपाईहरुले समयमा फैसला दिनु भएन। संवैधानिक नियुक्तिका विषयहरूलाई त्यत्तिकै पेन्डिङ बनाएर राखिदिनु भयो। जसपाको मुद्दा अहिलेसम्म पेन्डिङ छ। संसद पुनर्स्थापनाको मुद्दामा फैसला दिन चाहनु भएन। यसरी अल्झाएर राख्दा सर्वोच्च अदालतप्रतिको मान्छेको जनविश्वास पनि गुम्ने खतरा हुन्छ। त्यसले गर्दाखेरि चाँडो फैसला दिनुहोस् र त्यो फैसला आइसकेपछि जसको आधिकारिकता प्रमाणित हुन्छ, जसको विषयमा आदेश दिन्छ सर्वोच्चले, त्यसलाई मानेर त्यसैको नेतृत्वमा हामीले नियमित महाधिवेशनमा जानुपर्छ। नियमित महाधिवेशन गर्नै पर्छ, चाहे शेरबहादुरजीको पक्षले जितोस्, चाहे गगनजीको पक्षले जितोस्।
छातीरोग अस्पताल बनेर तयार छ। अब यसलाई सञ्चालन गर्न सकिन्न, यसको ढल कता छ, यो यस्तो ठाउँमा रह्यो, अब यो गर्ने भन्ने कुरा गयो इतिहास। बनिसकेपछि त्यो सञ्चालन हुनुपर्छ। बरु के गरेर सञ्चालन गर्ने भनेर आइटम राख्नुहोस्, त्यो मन्त्रालयले काट्दियो भने मलाई औँला उठाउनुहोस्। तर तपाईँहरूले यहाँ कार्यक्रम नराखेर मलाई ध्यानाकर्षण मात्रै बनाएर केही काम हुन्न। सिङ्गो ट्युबरकुलोसिसको हरेक क्षेत्र हेर्ने, चाहे त्यो अस्पताल सञ्चालन किन नहोस्, चाहे कम्युनिटीमा त्यो लुकेर बसेको बिरामी किन नहोस्, ओभरअल गर्ने भनेर संस्था खडा भइसकेपछि छाती रोग अस्पताल सञ्चालनमा आउनुपर्छ। त्यसको लागि के गर्ने हो, यो पटक पैसा राख्नुहोला। पैसा कटौती भएको छ भन्ने हिसाबले कार्यक्रम नराख्ने नगरिदिनु होला, कार्यक्रम राखिदिनुहोस्, त्यसको जिम्मा हामी लिन्छौँ। एक, प्रदेश र स्थानीय सङ्घको सहकार्य गर्ने खालको, जसले गर्दा आइडेन्टिफाई बढी होस्, त्यस्ता कार्यक्रमहरू यस्ता छन् है तिनवटा भनेर नयाँ कार्यक्रम राखिदिनुहोस् वा पुराना कार्यक्रमहरूको अलि परिमार्जित रूप राखिदिनुहोस्, जसले गर्दा त्यो सक्सेस होस्।
हामी अत्यन्तै आशावादी छौँ। जुन हामी योभन्दा पूर्वका दल सरकारसँग पनि हाम्रो अपेक्षा रह्यो, सरकारले आफ्नो समय अनुकूल हाम्रा मागहरूलाई सम्बोधन गरेको छ। म धन्यवाद दिन चाहन्छु। र यो आगामी जुन यो परिवर्तनपछि बन्ने जुन आगामी सरकार छ त्यसप्रति हाम्रो ठुलो अपेक्षा छ, किनकि यो सरकार बन्ने वातावरण बनाउनका लागि सबैभन्दा ठुलो भूमिका छ भने गैर आवासीय नेपालीहरूको भूमिका छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी जुन ठाउँमा छ त्यो ठाउँमा पुर्याउनका लागि प्रवासमा बस्ने नेपाली र डायस्पोराको मैले सबैभन्दा ठुलो भूमिका रहेको देख्छु। त्यसैले त्यो अपेक्षा अभियसली हामीसँग छ र जुन पार्लियामेन्टमा मेम्बरहरू आउनु भएको छ अलि फरक खालका एउटा तथ्याङ्कले भन्छ नेपालको इतिहासमै एकाडेमिक चाहिँ मेम्बर्सहरू भएको यो पहिलो र चाहिँ नेपालको इतिहासमा लामो समयदेखि यो नम्बरमा एकैचोटि यो संविधानबाट कल्पनै नगरिएको सङ्ख्यामा चाहिँ पार्लियामेन्ट्रीहरू आउनु भएको छ। त्यसैले हाम्रो अपेक्षा पनि त्यस्तै खालको छ। त्यसैले यो सरकार हाम्रा मुद्दासँग पनि मलाई लाग्छ उहाँहरू परिचित हुनुहुन्छ, जसले यसलाई लिड गर्नुभएको छ त्यससँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ र केही साथीहरू यो विभिन्न समयमा मन्त्रीमा मण्डलमा बसेर ती समस्याहरूलाई नजिकबाट हेर्नु, वैदेशिक रोजगारमा पनि यो अहिले जो सरकार बन्दैछ त्यहाँका पदीय जिम्मेवारीमा रहेका साथीहरूले ती मन्त्रालयहरू सम्हालेर त्यहाँको समस्या के हो त, यसको समस्या कसरी गर्न सकिन्छ भनेर केही चरणका छलफलहरू उहाँहरू त्यो अध्ययन अनुसन्धान गरिसकेको अवस्था भए हुनाले
प्रतिनिधि सभाको सभाकक्ष निर्माण सम्पन्न नभएको कारणले गर्दाखेरि हामी यो अहिले जुन उभिरहेछौँ यो बहुउद्देशीय हलमा नै प्रतिनिधि सभाका बैठकहरू बस्ने हुन् र साथसाथै शपथ पनि यही हलमा नै हुने हो। यसको तयारीको सन्दर्भमा चाहिँ विगत एक महिनादेखि यसको तयारी भइरहेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ सिटहरूको व्यवस्थापन भइसकेको छ, रोस्टम भयो अनि सामान्य सभामुख बस्ने आसनहरू भयो, त्यसै गरेर महासचिव, सचिव, सचिवालय बस्ने ठाउँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर के कामहरू बाँकी छ, यो भौतिक पूर्वाधारको काम चाहिँ लगभग लगभग सकिए तापनि प्राविधिक पक्षहरूको काम चाहिँ केही बाँकी छ। खास गरी पछाडि, अगाडि त यहाँहरूले दुईवटा चेयर बराबर एउटा माइक देख्न सक्नुहुन्छ, तर पछाडि माइकको पनि थोरै काम बाँकी छ, जुन चाहिँ भोलि बेलुकासम्म तयार हुन्छ भनिएको छ हामीलाई। त्यसै गरेर सुरक्षा व्यवस्थापनको काम पनि लगभग लगभग सकिएको अवस्था छ। आवश्यक समन्वयहरू भइसकेको छ। निर्माण सम्पन्न भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि यो शपथ लिने अगाडि 1-2 घन्टा अगाडिसम्म निरन्तर चलिरहन्छ। जस्तो फोटो पत्रकार साथीहरूलाई कहाँनिर राख्ने, पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि सकेसम्म व्यवस्थापन गरौँ भन्ने नै छ। त्यति मात्रै नभएर अहिले जुन हामी यहाँ छौँ यो चाहिँ इमर्जेन्सी सेटअपको रूपमा गरिएको हो।